मायालुले चाहिँ बनाइदिनु खोज्दैछ। मलाई रुनु मन लाग्यो। यो कस्तो छ भने नि एक्लै एक्लै बनाइ खाएको छु, हेर्नु न साथीहरू, हेर्नु त।
भाउजू
यस्तो गरेर अन्डा निचोरेको, अन्डाको खोस्टा निचोरेर यस्तो गरेर निचोरिदियो होइन। Hello everyone, welcome back once again. म फेरि पनि आइसकेँ छोटो मिठो भिडियो लिएर। आज चाहिँ म यहाँ हाम्रो कृष्ण सरको दाहिने होटल भन्ने ठाउँमा छु। अनि मसँग हुनुहुन्छ यहाँ बुढा सिस्टर, अनि हुनुहुन्छ यता भुतेरा अस्तुम बाबु। हामी चाहिँ
एक्सट्रिम खाने रे हौ दाजुलाई दे.
के गर्नु आएको छौँ भन्दाखेरि यो सामान ल्याउन आएको। यो के हो भन्दाखेरि अब तपाईँलाई थाहा नै छैन, मलाई पनि थाहा छैन यो के हो भनेर।
एक बोरा चामल खाने यसमै गयो हौ।
एक बोरा चामल खाने अरे, कति पऱ्यो तिमीलाई?
4000 अरे।
4000। ओ my God, यो टाउकोमा लाउनु किनेको 4000को हुन्छ नि तैँले? ए कृष्ण लीला चरित्रले सुन्नुहोस् साथी हो। आमो के हो यस्तो लु, के हो नि यस्तो यस्तो लु साथी हो, यस्तो यस्तो अनि छ के गर्नु। अनि मेरो अलिकति काम पनि थियो होइन, ड्रेसिङ गरेर आइयो।
न्यानो प्लास्टिकको बोटक्स हो क्या यो।
यस्तो गरेर अन्डा निचोरेको, अन्डाको खोस्टा निचोरेर यस्तो गरेर निचोरिदियो होइन। यस्तो मनमा पीडा छ कसलाई भन्नु, तिर्कै आँसु आयो मेरो, तिर्कै।
ल बोसो खा।
बोसो त खान्न म। लु अब म यसभन्दा घरमा जान्छु, घरमा गएर देखाउँछु सबैजनालाई होइन। बजारतिर झरिया छ आज चाहिँ। यो चाहिँ अनि थुक्पा खाँदैछ यहाँ अटी नआटी। के को मासुसँग खुट्टा खाएको सिस्टर? थुक्पा खाएको सुँगुरको मासुसँग।
सुँगुरको
यसले त खायो साथी हौ। म त अब खासै खान्न नि त, म त मासु मांस त म त टाढै हो, तपाईँलाई थाहा छ। अब फेरि गाउँमा आइएको छ, मासु मांस खासै खाँदिनँ म।
अहिले त्यस्तो भनेको छस्, अहिले सादा मगाएनस् भने तेरो ढाड भाँच्छु।
खाइनँ म नखाने, खा जस्तो त केही नखाने बहिनी। भयो लु साथी हो, दुःख र सुख लड्दै र पढ्दै दुई घोडा ठोक्दै यहाँसम्म आइपुग्यो होइन। हिँड्ने अवस्था छैन साथी हो। घिसारेर हिँड्दैछु म, खुट्टा घिसारेर।
कति खानेकुरा पनि
ल ठिक छ, हेर्दै गर्नु होला, म भिडियो देखाउँदैछु।
त्यसलाई त हेर्न यहाँ
ला त्यस्तो नि खान्छ र, ल ठिक छ।
भाउजू
ल साथी हो, खाजा रेडी हुँदैछ। हाम्रो भान्सी हुनुहुन्छ गुराँस सिस्टर होइन। अनि आज मन्दिरहरू बनाउँदैछौँ। अब मन्दिर सकेर किचनको पनि अलिअलि इस्टिमेट बनाउनु पर्नेछ। यो अलिक भत्किएको साथी हो होइन, नराम्रो नसोच्नु होला। अब के गर्नु, गाउँठाउँमा यस्तै हुन्छ। यो किचन पनि अलिअलि मर्मत गर्नु छ। अनि अब मन्दिर सकेर लगभग अब यो गर्मी महिना सुरु भएपछि किचन पनि सुरु हुन्छ हाम्रो। त्यसकारण यी मेरा खेतालाहरू चाहिँ, मेरो चाहिँ अब हालत त्यस्तो छ अहिले, त्यही भएर यसरी बसिरहेको छु म। अहिले घर परिवारले नै गर्दैछन्, गाउँघरमा धेरै मान्छे पनि छैन नि त। अहिले मलामीहरू पनि गएको छ, गाउँतिर मान्छे पनि मर्दैछन्। अनि एकदम धेरै मर्दैछ हाम्रोतिर चाहिँ। अनि मान्छे गाउँ पनि अलिक पातलो छ, मान्छेहरू पनि धेरै छैन। अनि दुईजना हुनुहुन्छ, दुई चारजना हुनुहुन्छ, बाजेहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ। मेरो चाहिँ अब यस्तो भइगयो स्थिति, त्यही भएर अलिकति काम गर्नु सक्दिनँ म। 3-4 दिन पछाडि काम गर्छु अवश्य पनि। यो नुफाङले काम गर्छ साथी हो। त्यही भएर भिडियो हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला, साथ सपोर्ट गर्दै गर्नु होला। म ढम्मै हुने गरी खान्छु होइन। खाएर अब सुत्छु झपक्क। सुत्नु त पाइँदैन साथी हो, अब नानी हेर्नुपर्छ। नानी सुतेछ अहिले, नानी उठेपछि एकदम खतरा ड्युटी हुन्छ मेरो। ल यहाँ चाहिँ पिरो स्पाइसी खाने रे। यो छोरी मान्छेहरूको पनि अनेक नाटक। यो चाहिँ खेतालाहरूको नै अर्डर हो, एकदम स्पाइसी पिरो। अनि यस्तो सुप लगाएको खाँदैन भन्नुभएर चाहिँ एकदम हामीले पनि सोचेर विचार गरेर स्पाइसी होइन बहिनीले बनाउँदैछ यहाँ टक्क लाएर। मलाई त खाउँ खाउँ त लाग्दैछ, तर खानु हुँदैन।
त्यहाँ अर्को चौकी छ त,
कि नबारौँ कि जस्तो पनि लाग्दैछ।
खाइ खाइ मर्ने हो, बार्नु हुँदैन।
त्यसो भन्नु पनि हुँदैन, आफ्नो स्वास्थ्य पनि हेर्नुपर्छ। तर खान्छु हो अलिकति त्यसै है,
तँलाई दिँदिनँ म अनि यहाँ पुग्दैन खेतालालाई नै।
थोरै मात्रै, यति दिएन मलाई। ए उसो भए त खान्न, चिया खाएर बस्छ।
बत्ती पनि कति जाँदो रहेछ हौ यो हाम्रो गाउँमा त। म त वाक्कै
गएको छैन है।
लाइन छैन त हौ बहिनी,
तेरोमा हल्लियोलाई कसरी छैन, मेरो चार्ज भइराखेको छ।
फोन लाइन आयो।
फोन त यहीँ छ कि, तर लाइन छ क्या, अघिदेखि गएको छ। तैँले लाइन गयो भन्दाखेरि पनि मेरो मोबाइल चार्जमै थियो।
लु बहिनी उहाँ हेर, बत्ती गएर बाल, यसो गरेर बाल, खुब कुरा गर्छस्।
लु ठुलो कुरा नगर दाजु।
म वाइफाई चेक गरेर आउने मान्छे, अघि नै वाइफाई चेक गरेको मैले उता रुममै हुँदाखेरि चार्ज भएको छैन फोन। नै जा त हेर त त्यहाँ बत्ती बाल त,
भाउजू लु है अब खाजा खानु।
बत्ती बाल त बहिनी, लु प्यारी, लु बाटी छ कि छैन रहेछ हेर त। छ रहेछ, छ तेर। हेलो साथी हो, म आइसकेँ फेरि पनि बिहानी पाखामा। टक्क मौसमको हाल भन्नुपर्दा अहिले मौसमको हाल भन्नुपर्दा एकदम जाडो छ, घाम पनि लागेको छैन, 2-3 दिन भयो घाम नलागेको, पानी पनि परेको छैन, पानी पर्नु खोज्छ पानी पनि पर्दैन, यस्तो छ यो मौसम। तालको मौसम छ, बिहान भएर हो कि दिउँसो पनि, तर बिहान होइन दिउँसो पनि यस्तै भइरहेछ।
मान नदिनु है।
त्यही भएर ए दुध सुँग्दैछ उयोले बिरालोले। ल ल ल मिमाले त ठिक पारिहाल्नुहुन्छ नि। अब यसो भन्दै आजको मौसममा एकदम जाडो छ, कहीँ जानु सकेको छैन। अब ओछ्यानमा गुम्सेर बस्छु म त। जुन चाहिँ कहाँ जाने अरे?
घाँसमा।
घाँसमा कतातिर जाने?
जङ्गलतिर नि
फुङ्सेले पनि लगेर जाऊ भन्दै थियो त अनि।
कतै गैँडा लागेर मर्छ।
के को गएर लाग्छ लाग्दैन।
यो हालिदिनु भातमा।
यो कस्तो छ भने नि एक्लै एक्लै बनाइ खाएको छ। हेर्नु न साथीहरू, हेर्नु त है
भाउजूले बनाइदिनु भएको हो, म नसकेर।
कसरी सोचे डिउ, त्यो पनि डिउसँग खाँदैछ। मलाई त बोलाएन साथीहरू, म त कोठामा थिएँ।
ला अघि मम्मीले दिएन, यो त मेरो भाग हो। ल
धोकेबाजहरू मात्र नसक्दा त आम तैँले खिच्दा चाहिँ नि त एक बोल लिएर खाने रहेछ, भात खाइनस् अरे।
भिडियो नखिचै सन्चै
अनि भात नखाएर यस्तो खाएको अहिले।
मान्छेको यहाँ पेट दुखेर मर्नु जस्तो भइसक्यो।
हाम्रो हालत चाहिँ यस्तो छ साथी हो होइन। अब बहिनीले एक्लै एक्लै खायो, मलाई दिएन पनि, डिउ पनि एक्लै खायो। अब बिरामी मान्छे, अब धेरै चटपट पनि खानु हुँदैन मैले। यसले चाहिँ एक बोल खायो है, ठिकै छ। अब चिया बना भनिस् भने मैले झन् यस्तो प्लिज साथी हो, यसलाई चिया बनाएर दिँदिनँ म, मलाई थाहा भइसक्यो कस्तो झेलिएर रहेछ। बुझ्यौ नि, जानु चिया ल्याइदियो त बहिनी। दुईटा मायालु मायालु चिया लिएर आउन, छ्या कस्तो माग्ने जस्तो देख्यो दुईटा त यसलाई कस्तो। सुन्नु न,
खै हिजो
तपाईँले यो चक्लेट किन खानुभएको छोरी? भन्नु त छोरी, छोरी यता हेर्नु, किन खानुभएको चक्लेट, किन खानुभएको भन्नु त? चक्लेट खानु स्वास्थ्यको लागि हानिकारक हो। ए को आमै सुँगुरको थुतुना जस्तो मुख बनाएर मेरो छोरीलाई झन्डै गु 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 हेर
बढी छाडा हुने होइन नि, चक्लेट दिँदा मैले, खाँदा मैले, जे गर्दा पनि मैले, मान्नु पर्दैन।
यसरी कराउँछ अनि कहाँबाट नानी मान्छ त?
म फुपू हो, एकलौटी फुपू।
आफ्री फुपू।
जति जे गरे पनि मसँग मानेन भने ठुलै कारबाही हुन्छ। त्यसैले मैले भनेको जे पनि सुन्ने। आइज यहाँ, आइज आइज।
त्यसरी बोलाउँछ मान्छ
एउटा फुपूसँग नि नमान्ने।
फुपू छुच्ची भएपछि फुपू छुच्ची हुनुहुन्छ होइन भन्नु त मिमा, साह्रै छुच्ची हुनुहुन्छ भन्नु।
नमस्ते गर्नु, नमस्ते, सेवारो गर्नु। फेरि
हेलो साथी हो, के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ कि छैन भन्नु फेरि। उहाँ भन्नु न, उहाँ क्यामेरामा हेलो भन्नु। लु यहाँलाई कानमा हालिदिँदै हुनुहुन्छ। लु लु मजाले, अलिक मजाले हालिदिनु। फेरि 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 मिमी। अँ त्यहीँ, अँ त्यही कानमै त्यहीँ लगाउनु। अँ आया त्यो होइन, ब्लुटुथ लगाइदिनु। लु लु अम्मै। यहाँ नि यो भूत चाहिँ यसरी कपाल पनि के बनाएर बसेको हौ, अलिकति कोरियस कि क्या हो कपाल?
मान्छे बिरामी भएकोलाई तेरो
बिरामी हुँदा पनि त कपाल त कोरिन्छ है पुग्छ।
कोरिस कोरिस ले न त।
के अरे जुन त
काम गरेको मन पर्दैन?
मनपर्छ।
अनि के कुरा गर्नुहुन्छ त नि?
मासु के सब्जी जुन त यो इस्कुसको जरा होइन?
इस्कुसको जरा अँ खोजी ल्याएको नि।
मेरै लागि हो। स्पेसल कसको लागि भन त?
तल फुपूलाई मागी लिएको पो त, खानु हुँदैन भनेर।
मेरो लागि हो नि,
अँ, आलु खानु हुँदैन भनेर।
मेरै लागि हो,
अँ हौ।
स्पेसल मेरो लागि होइन त। त्यही भएर मलाई चाहिँ जुनताले टक्क लाएर आज चाहिँ होइन इस्कुसको जरा मागीभरि ल्याएर मेरी मायालुले चाहिँ बनाइदिनु खोज्दैछ। आ मलाई रुनु मन लाग्यो भन्नु जब ज्याकेट लाएर मलाई रुनु मन लाग्यो।
किन ज्याकेट अब लगाइदिनु जानु?
अनि हाम्रोतिर चाहिँ रेडी हुँदैछ साथी खाना। यस्तो छ अब के गर्नु होइन, गाउँघरतिर यस्तै हो। टक्क लाएर अब अर्ग्यानिक चुलामा होइन सरक सरक खाना खानुको मजै बेग्लै छ क्या साथी हो। यस्तो मिठो हुन्छ कि फेरि साँच्ची भनेको कसलाई विश्वास लाग्छ लाग्दैन, ग्यासमा पकाएको भन्दा पनि आगोमा पकाएको खाना चाहिँ एकदम मिठो, एकदम मिठो, एकदम मिठो हुन्छ है साँच्ची भनेको। अब कुरो कहानी यस्तै हो। यहाँ चाहिँ गुरा सिस्टरले खाना यसो हेरे जस्तो चाहिँ गर्दै हुनुहुन्छ।
मैले त छुनु हुँदैन है, म त उता फर्किन्छु।
यो खाना सब्जी, अब सब्जी तेरो भाउजूले मिठो बनाउने रहेछ त, मासु मात्रै मिठो पकाउने रहेछ। तैँले मासुमा कति तेल हाल्छस् भन्ने कुरा त मलाई थाहा छ, तेरो पाइल्स त्यसै बलिन्छ
अहिलेसम्म मैले पकाएको खान्छु खान्छु ठुलो कुरा गर्छिस्।
होइन। मासु चाहिँ साँच्चै भनेको बहिनी, मासु चाहिँ तैँले साह्रै मिठो पकाउँछस् कि, मासु चाहिँ म फिदै हो। अब पछि अब एकचोटि गएर फेरि त्यही दरले मासु पकाइ खानुपर्छ बुझिस्। अहिले फेरि त्यसो गर्नु हुँदैन। पछि जाने बेलामा त ऊ के भन्छ पूजा सकिने बित्तिकै गइहाल्ने त, किन
के खोज्नु बसिराख्नु,
बस्न नि एकछिन।
के खोज्दै बसिराख्नु?
यो बोइलर फार्महरू बनाउनु छ,
बनाउँदै गर त।
यो किचनहरू मर्मत गर्नु छ।
त्यो अन्त घरको एउटा छोरा बनाउनु परेन,
तेरो दाइ बिरामी छ थाहा छ त तँलाई?
त्यति बेलासम्म निको हुन्छ।
अनि निको भयो भने एकछिन सघाएर जान त बहिनी, ल
ए अहिलेसम्म त कसले हेरेको छ?
सघा न प्यारी लुबाठी, पछि तँलाई आशीर्वाद लाग्छ दाजु, आशीर्वाद। फाइनली साथीहरू हाम्रो चाहिँ मन्दिरको एस्टिमेट फिनिस भएको छ होइन। अब अलिअलि गाह्रो हाल्नु बाँकी छ, त्यस पछाडि यहाँदेखि माथि ढुरी उठ्छ। यो चाहिँ हाम्रो लगभग 6 फुटे 6-7 फुटेको गाह्रो छ, यस्तो खालको छ यो चाहिँ। यो पर देखिँदै गरेको गाउँ चाहिँ चोकमाको हो, अनि यतापट्टिको चाहिँ तलखर्क भन्छ। यस्तो छ है गाउँठाउँ हाम्रो साथी हो। अब रात परेर खासै राम्रो देखिँदैन।
ओके।
अब साथी हो राति मासुमा तरकारी पकाउने सिलसिला जारी छ।
Huh?
मेरी उनी चन्द्रमाले यहाँ बनाउँदैछिन् तरकारी होइन। अनि ओहो यो चाहिँ रातो रातो मिठो बनाएको जस्तो छ नि त।
अँ।
अब रात परिसक्यो, मिम्माको टोपी लिन आएकोमा चाहिँ मायालुलाई जिस्काउँदै मायालुले खाना बनाउँदैछ। अब के जिस्काउनु होइन, के जिस्काउँछु नि त होइन त,
के जिस्क्याउन बुढो भएपछि चाहिँ,
बुढो भएपछि बुढाबुढी भनेको कि हस्बेन्ड वाइफ भनेको चाहिँ बुढा भनेको
उमेर ढल्केपछि चाहिँ के को जिस्क्याइबस्नु?
है, के को उमेर ढल्किन्छ हौ।
मान्छे बाउ हुनु त।
यसो भन्दै हामी बिदा हुन चाहन्छौँ। Thank you for watching, bye bye. ल ल म ल्याइदिन्छु, बाई बाई गर्नु छोरी एकचोटि, बाई बाई गर्नु त, बाई बाई।